Where are you from?
Nepal.
Oh, it's beautiful. How long work here? How long work here?
3 months.
Yeah.
Hello everyone, सदस्य आज पनि इन्फर्मेटिभ भिडियोको साथ फेरि उपस्थित भइसकेको छु। र आज चाहिँ के सम्बन्धी भिडियो छ भने तपाईहरुकै जिज्ञासा, तपाईहरुकै कमेन्टको आधारमा भिडियो क्रिएट गरिरहेको छु। र आज चाहिँ युके सिजनेबल वर्कमा गइसकेपछि त्यहाँको इन्भाइरोमेन्ट कस्तो हुन्छ र कतिवटा कम्पनीले हायर गर्छ, यो भिडियोहरू मैले अगाडि नै बनाइसकेको छु। आजभन्दा अगाडि भिडियो दुईटा मैले बनाइसकेको छु र त्यस भिडियोमा गएर चेकआउट गर्न सक्नुहुनेछ। र कसरी एप्लाई गर्ने भनेर तपाईँ अन्यलमा हुनुहुन्छ भने मैले एप्लाई गर्न पनि सिकाइसकेको छु र त्यो भिडियो पनि बनाइसकेको छु। कसरी एप्लाई गरिन्छ, कुन वेबसाइटबाट एप्लाई गरिन्छ भन्ने कुराहरू मैले सबै कुराहरू समावेश गरिसकेको छु, भिडियो बनाइसकेको छु अगाडि नै। त्यो भिडियोलाई नै गएर चेकआउट गर्न सक्नुहुनेछ। भिडियोको अन्तिमसम्म रहनुहोस्। आज यो भिडियोमा सबै कुराहरू सम्प्रेषण गर्नेछु तपाईलाई। ल आउनुहोस्, भिडियोलाई एक लाइक गरेर सुरु गरौँ।
Where are you from?
Nepal.
Oh, it's beautiful. How long work here? How long work here?
3 months.
Yeah.
जुन यो तपाईले स्क्रिनमा देखिरहनु भएको छ, यो चाहिँ बस्ने क्वार्टरहरू रहेको छ। र अनि त्यसै गरी तपाईको ट्रान्सपोर्टेसनको लागि पनि तपाईलाई बसको सेवा राखिदिएर रहेछ। ल हेर्नुस्, कामदारको लागि बसको सेवा पनि उपलब्ध गराएको हेर्न सकिन्छ स्क्रिनमा। साँच्चै तपाईलाई पनि युके सिजनल वर्कमा जाने इच्छा छ भने तपाईकै लागि भनेर मैले भिडियोहरू कति क्रिएट गरेर बनाइसकेको छु र भिडियोहरू चेकआउट गर्न सक्नुहुनेछ। अब यहाँ केही थोरै कुरा गरौँ। सिजनल वर्क भन्नाले के बुझ्नुपर्छ भने सर्टेन टाइमको लागि तपाईलाई छोटो अवधिको लागि भिजा दिने प्रचलन हुन्छ, त्यसलाई नै सिजनल वर्क भनिन्छ। यो चाहिँ किन खुलाउँछ भने त्यहाँको पपुलेसनले धान्न नसकेर दोस्रो कन्ट्रीबाट चाहिँ कामदारको रूपमा भित्राउने गर्छन्। जस्तै नेपालकै हाम्रो उदाहरण दिउँ, हामीलाई पनि अब यो असार साउनमा भनेको हामीले रोप्ने काम गर्छौँ है, त्यतिखेर धेरै जनशक्तिको आवश्यक हुन्छ। र त्यसै गरी जब त्यो पाक्छ त्यसलाई भित्राउन पनि त्यतिकै जनशक्तिको आवश्यक हुन्छ। असार मङ्सिर पुसतिर भन्ने हामी आफ्नो अन्न बालीहरूलाई भित्राउँछौँ। त्यस्तै त्यहाँ पनि कामदारको निकै आवश्यक भएर चाहिँ दोस्रो देशबाट चाहिँ लगेर परिपूर्ति गर्ने काम गरिरहेको हुन्छ। र यो चाहिँ तपाईँले देखिरहनु भएको छ, यो चाहिँ एउटा स्ट्रबेरी फार्मको रहेको छ। र यो चाहिँ नेपाललाई कहिलेदेखि चाहिँ इलिजिबल गर्यो भने सन् 2019
बताउन चाहन्छु।
यदि तपाईले पनि एप्लाई गर्न मन भए मैले यस कसरी एप्लाई गरिन्छ भन्ने कुरा सबै सम्पूर्ण मैले मेथडहरू सिकाएको छु, त्यहाँ गएर तपाईले हेरेर अपलोड गर्न सक्नुहुनेछ। भिडियो मैले अपलोड गरिसकेको छु यस च्यानलमा र यस च्यानलमा गएर चाहिँ भिजिट गरेर हेर्न सक्नुहुनेछ। र तपाईले आफैले एप्लाई गर्न सक्नुहुन्छ, त्यस्तो केही छैन, एप्लाई गर्नलाई त्यति गाह्रो छैन र आफैले एप्लाई गर्नुहोस्। र कोही कसैले म एप्लाई गरिदिन्छु भन्छ भने तपाईले बुझेर मात्रै एप्लाई गर्नुहोस्, ताकि तपाई ठगमा पनि पर्न सक्नुहुनेछ। र त्यसै गरी मैले दिएको निर्देशनलाई हेर्दै तपाईले आफै स्वयं एप्लाई गर्न सक्नुहुन्छ, त्यस्तो गाह्रो केही छैन। र आजको भिडियो यति नै गरौँ साथी। र कस्तो लाग्यो भिडियो मन पर्यो भने कृपया लाइक गरिदिनुहोस् र तपाईको के कस्तो जिज्ञासा छ कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न सक्नुहुनेछ। र त्यसै गरी च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्। र यस्तै म जेन्युन भिडियोहरू ल्याइरहनेछु तपाईको लागि। र आजलाई यति नै गरौँ, हस्त धन्यवाद।